साथीहरू, एउटा कुरा भन्छु है त, चित्त बुझे अब लाइक सेयर सब्सक्राइब गर्नु होला, चित्त नबुझे जे छ त्यही भनिदिनु होला। तपाईँहरूसँग मैले एउटा कुरा चाहिँ अब हरेक कुराहरू सेयर गरिरहेको छु है। आज चाहिँ एउटा कुरा के भन्नु मन लाग्यो नि साथीहरू, अब के खोज्छस् खानु आँखो, हेर्नुहोस् विदेशीलाई यो आँखो चाहिएको छ र हाम्रो देशमा अब लडाइँ झगडा धेरै अब भइराख्यो, द्वन्द्व भइराख्यो नि के हुन्छ, हाम्रो देश त झन् खोक्रो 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 त्यसै त भइराखेकै छ। अब राजालाई हटाए, द्वन्द्वकाल आयो, कोरोना आयो, नाकाबन्दी आयो, त्यसपछि अब भुइँचालो आयो है, फेरि एक के के हो के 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 गर्दा गर्दै यो चिज जेनजीको आयो। अब यसले गर्दा त हाम्रो देश त थिलो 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 भएको छ हेर्नुहोस् है। सबैलाई त्यही प्रधानमन्त्रीको सिट चाहिएको छ, त्यही मन्त्री चाहिएको, देश त कसैलाई नचाहियो रहेछ। देश बनाउँछु भनेर नारा मात्र लाउने, तर छैन, जेमा पनि भ्रष्टाचार छ, भ्रष्टाचार छ। सानो सानो कर्मचारी मुखै फोडेर माग्छन् हेर्नुहोस् है। कर्मचारीहरू त्यो दिएन भने कामै गरिदिनु खोज्दैनन्, कति दिन झुलाइदिन्छन् है। हाम्रो तड्कालु बेर छ, त्यो मैले अनुभव गरेको छु हेर्नुहोस्, मलाई परेको छ। त्यस्तो गराउँछन्। ओडाबाट लिएर वहीँसम्म जाँदाखेरि, कार्यालयसम्म जाँदाखेरि हामीलाई त्यस्तो अवस्था आउँछ। र जेनजीको माग पनि मलाई त नराम्रो लाग्दैन, उनीहरूको उद्देश्य पनि नराम्रो छैन है अहिलेसम्म। पछि गएर बदल्यो भने त के थाहा र है। र उनीहरूले यो पदको पनि लोभ गरेको देखिएन हेर्नुहोस्, सबै मर्छन् होइन, मरिहत्ती गर्छन्। अब कोही कोही त उहाँ गएको पनि देखियो नि त होइन। र भलै अब काम गरेको मान्छेहरू हो, सबैले राम्रो भनेको मान्छे भए पनि अब पदको लागि गएकै थिए, देशको लागि भने पनि, तर जेनजीले पदको लागि गएनन् उनीहरू होइन। भनेपछि त अब जेनजीको एउटा कुरा के हो भन्दा देशलाई सिस्टमेटिक तरिकाबाट लिएर जाने, सुशासन कायम गराउने, देशमा भ्रष्ट नेताहरू नराख्ने होइन, यो देशलाई कसरी हुन्छ उन्नति गराउने भन्ने उनीहरूको कुराहरू छ, सिस्टमेटिक तरिकाले गराउने भन्ने छ। त्यो त चित्तै बुझ्छ नि होइन। र आजसम्म त हामीले उसले गर्छ कि उसले गर्छ कि भनेर सबैलाई भोट दिएर हेरियो हेर्नुहोस्। अब कति करहरू हामीले दिनु परिरहेको छ, जेमा नि कर कति बढ्दो छ होइन, सस्तो भन्ने छैन करहरू पनि होइन। हेर्नु साथीहरू, मार त हामीलाई नै परेको छ नि त होइन। व्यापार गरे व्यापार छैन, के गरे केही छैन। विदेशमा हुनेहरूको चाहिँ बिचरा उनीहरूले विदेशमा दुःख काटेर घरमा पैसा पठाइदिएको छ उनीहरूलाई, बरु त्यो यतातिरको मान्छेलाई चाहिँ अलिक आरामै छ हेर्नुहोस्। जसको चाहिँ अब विदेशमा छैन, यहाँ गरी खानेलाई त गाह्रै छ हेर्नुहोस् है। देशको अवस्था यस्तो नाजुक छ हेर्नुहोस् है। र यस्तो अवस्थामा पनि अब कोही बुढाटुलीहरूले चाहिँ गए, अब उनीहरूलाई उनीहरूको घर चले पनि जे गरे पनि उनीहरूले अब अध्यक्ष पद पनि त्यागेछन् है। केही एउटा पोजिटिभ त देखाएछन् नि त, त्यागेछन्। अनि त्यसपछि जेनजीहरूको के अरे जेनजीहरूको चाहिँ अब त्यो बलिदान दिनेहरू शहीदहरूलाई पनि उनीहरूले श्रद्धाञ्जली दिए, जेनजीहरूको घाइतेहरूलाई पनि भेटेछन्। त्यो एउटा पोजिटिभ पनि हो हेर्नुहोस् है। पोजिटिभ कुरा हामी सर्वसाधारणले देख्ने पोजिटिभ कुराहरू हो होइन। र भले उनीहरूको भित्रभित्र कूटनैतिक राजनैतिक के के भन्छन्, अब त्यो भए अब त्यो जानिन्न हेर्नुहोस् है, त्यो त व्यवहारले पछि देखाउने हो। अब कोही बाहरू चाहिँ अझै पनि सुध्रिनुहुन्न, उहाँहरू अझै पनि नेतै नै गर्ने हो भन्छन् होइन। अब कति कति पटक मन्त्री प्रधानमन्त्री हुँदा होइन, मन्त्री हुँदासम्म पनि यो देश कहिल्यै सुध्रिएन है, झन् झन् दल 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 दलमा गइरहेछ। पहिला पहिला राजाको पालामा कस कसको पालामा चाहिँ देशमा त्यो यत्रो ऋण भयो भन्थे, अहिले चाहिँ झन् डबल ऋण भएछ त अहिले। त्यो पनि सुनेकै हो नि त हामीले त, सुन्दै सुन्दै 36 सालबाट अहिलेसम्म सुन्दै आइरहेको छु हेर्नुहोस् है। कतिवटा हामीले अनुभव गरिसक्यौँ हामीले यो पार्टीहरू।
अब तपाईँको मलाई त कस्तो लाग्छ भने अब यो बाहरू टोलीहरूले चाहिँ अब अहिलेका जुन पुस्ताहरू छन् अथवा उहाँहरू केही अलिकति गर्नु सक्ने खालको उमेरको भए पनि जेनजी पुस्ताभन्दा माथिको अलिकति उमेर भएकोहरूले पनि गर्दाखेरि पनि उहाँहरूले एउटा बाटो देखाउने, सपोर्ट गर्ने होइन, देशी बनाउनु त हो नि त। हाम्रो देश भएको सबै कुरा छ त, नेपाली भन्ने पाइएको छ होइन र, देशकै लागि सबै लडेकै हो जस्तो मलाई लाग्छ होइन र। भनेपछि त यो पार्टीहरूभन्दा माथि उठेर देशको लागि लड्यो भने त सायद जनताको मन पनि त फर्किन्छ नि। हामीले आज कुनै, मैले त कुनै पार्टी यस्तो पार्टी भनेर मैले भनिनँ है, यो पार्टीले राम्रो गर्छ भनेर मैले माओवादीलाई पनि दिएँ, एमालेलाई पनि दिएँ, सबैलाई दिएछु क्या मैले त है। तर मलाई त चित्त त बुझेको त होइन कि हुन त सत्य कुरा गर्नु पर्यो भने चाहिँ त अबको जेनजी टोलीको पनि भनाइअनुसार चाहिँ अब कस्तो हुन्छ, हामी त हेर्दा हेर्दा गयो क्या हाम्रो जिन्दगी त, कहिले हुन्छ कुनै यो देशमा राम्रो स्थिरता कहिले आउँछ कुनै। अब चाहिँ यो जेनजी टोलीहरूको चाहिँ कुराहरू सुनेर कसैले भाँडो भैलो मचाएन भने राम्रो पो हुन्छ कि भन्ने चाहिँ आश पनि लाग्छ कि। देश बन्नलाई त केही बेर लाग्दैन कि, सबै नेताहरू सबैको एकदम त्यो झोलेसोले नबनेर देशलाई माथि राखेर अँ त नि भनेर गऱ्यो भने बन्छ देश त। हाम्रो देशमा कति धेरै खनिजहरू रहेछ, कति उ भइरहेछ, सबैले मौका छोपेर बसिरहेछन् हेर्नु छिमेकीहरूले, तिनलाई आँखो चाहिएको छ। हाम्रो देशलाई भाँडो भैलो मचाउने भन्दा अरू कुरा भएको छैन। जति भाँडो भैलो देशमा मचिन्छ तब अरूलाई फाइदा हुने त हो नि, घाटा कसलाई छ? हामीलाई त छ नि होइन र साथीहरू। अब त यो देशमा शान्ति भएर बाँच्न पाए नै हुन्थ्यो के, देशको प्रगति देख्न पाए नै हुन्थ्यो। खै मेरो त उमेर त अब यत्रो भइसक्यो, मैले त देख्न पाउँदैन, तर मेरो नाति पलाती मेरो छोराहरूले त देख्न पाउला नि, राम्रो भइदियो भने होइन। जेनजीहरूले भने जस्तै कुराहरू गरिदिए, अब सबैले भइदियो, सबैले साथ सपोर्ट दियो भने देश उम्मलाउनु त बेर लाग्दैन। सबै एकजुट हुनुपर्छ। म त त्यही भन्छु साथीहरू, नफुटाउ, सबै एकजुट हौ, देशलाई बनाऊ है।